ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको प्रेस विज्ञप्ति 2024 अगस्त 15। इन्डियन इन्डिपेन्डेन्स एक्ट 1947 जुलाई 18ले सन् 1947 अगस्त 14मा पाकिस्तान र अगस्त 15मा इन्डियाको निर्माण गरेको मात्र होइन, 1816 मार्च 4 को सुगौली सन्धिबाट गुमेर फिर्ता हुन बाँकी 1,46,073 वर्ग किलोमिटर नेपालको जमिन पनि ब्रिटेनको उपनिवेशबाट मुक्त गरेको। ब्रिटेनको उपनिवेशबाट मुक्त भई नयाँ देशहरू बन्नु तर ब्रिटेनकै उपनिवेश रहेको नेपाली भूमि पुनः उपनिवेशमै जकडिनु इन्डियन इन्डिपेन्डेन्स एक्टको अक्षर र आशय विपरीत कुरा हो। सुगौली सन्धिबाट गुमेर नेपाललाई फिर्ता गर्न बाँकी जमिन तत्कालीन पूर्वी पाकिस्तान 1971देखि बङ्गलादेश र इन्डियामा वितरण गर्नुका न्यायिक आधार के हुन् भनेर खोजियो भने त्यसमा भद्रगोल र चरम लापरवाही मात्र भेटिन्छ। तसर्थ पाकिस्तान र इन्डिया बनेको 77 वर्षदेखि नेपालको जमिन उपनिवेशको जाँतोमा पिसिनुको गम्भीर दायित्व ब्रिटेन, इन्डिया र बङ्गलादेशले लिनुपर्छ। मानव अधिकारको हिमायती ब्रिटेनले नेपाली भूमि नेपालको सहमति र मन्जुरी बिना अवैध रूपमा तत्कालीन पूर्वी पाकिस्तान र इन्डियामा छोड्नु सरासर नेपालमाथिको अन्याय र मानवाधिकारमाथिको ठाडो चुनौती र अपमान हो। तसर्थ 2024 को अगस्त 15 का सन्दर्भमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा नेपाल, ब्रिटेन, इन्डिया र बङ्गलादेशका सरकारहरूलाई इन्डियन इन्डिपेन्डेन्स एक्टको शब्द र मर्म अनुसार सुगौली सन्धिबाट गुमेको जमिन फिर्ता लिन र नेपाललाई न्यायिक ढङ्गबाट जमिन फिर्ता गर्न जोरदार माग गर्दछ। ग्रेटर नेपालको आवाजलाई रोक्नुभन्दा नैतिकता, न्याय र समानताका आधारमा शान्तिपूर्ण रूपमा यसको व्यवस्थापन गर्नुमा नै सबैको हित निहित छ भन्ने सम्बद्ध सारै देशले बुझ्नुपर्दछ। ग्रेटर नेपालको माग गरेर मोर्चाले कुनै अर्घेल्याइ गरेको छैन, बरु इतिहासमा नभएका देश पाकिस्तान र इन्डिया बनाएर नेपालको जमिनको स्वतन्त्रतामाथि घात गर्नु निकै ठुलो अन्याय हो र यसको तत्काल अन्त्य हुनुपर्छ। धन्यवाद। मैले प्रेस विज्ञप्ति पढेँ। दोस्रो मेरो भूमिका, साथीहरूले मलाई चाहिँ विशाल नेपाल कम्युनिस्ट पार्टीको पहिलो पत्रकार सम्मेलन, जसले केही समयपछि नीति र कार्यक्रम प्रस्तुत गर्नेछ। नीति र कार्यक्रम प्रस्तुत गरेपछि मलाई बोल्न दिनुभएको भए अझ सान्दर्भिक हुन्थ्यो, र पहिले नै बोल्न दिनुभयो। नीतिमा के छ, कार्यक्रममा के छ, नाराहरू के छन् थाहा नपाइकन यस्तो होला भनेर अनुमान गरेर बोल्न पनि अलिक गाह्रो होला। तर मलाई ज्यादै खुसी लाग्ने कुरा चाहिँ के हो भने म यहाँहरूलाई अलिकति रुखा खोकीले गर्दा अलिक घाँटीमा अलिकति प्रब्लम भइरहेछ। एउटा कुरा चाहिँ सम्झाउन चाहन्छु, भन्न चाहन्छु, त्यो के भने 2047 सालदेखि यता निरन्तर झन्डै 35 वर्ष म ग्रेटर नेपाल अभियानमा लागिरहेको छु। 2052मा माओवादी द्वन्द्व सुरु भएपछि जब 62-63मा चाहिँ शान्ति प्रक्रिया सुरु भयो र जङ्गलमा रहेको शक्ति सडकमा आयो र धेरै छिटो सदनमा पनि पुग्यो। मेरो उहाँहरूसँग निकै नजिकको सम्बन्ध थियो। उहाँहरू जति राष्ट्रवादी नेपालमा को होला र भन्ने लाग्थ्यो मलाई। त्यस्तो किसिमको चरित्र देखाएको पनि हो, नदेखाएको होइन। अनि म चाहिँ निरन्तर ग्रेटर नेपालको बारेमा कुरा गरिरहेको, अनि नेकपा माओवादीले पनि प्रचण्ड नेतृत्वको पार्टीले पनि ग्रेटर नेपाललाई आत्मसात गरेको शैली बेला बेलामा देखाउने गरेको। त्यो सन्दर्भमा मैले के भने यदि नेपाल कम्युनिस्ट पार्टीले ग्रेटर नेपालको मुद्दा उठाउँछ भने म त्यो पार्टीको झोला बोकेर हिँड्न तयार छु। म ग्रेटर नेपालको नेता बन्दिनँ। ग्रेटर नेपालको नेता पुष्पकमल दाहाल प्रचण्ड बन्नुभयो हुन्छ, उहाँ बन्नुहुन्छ भने म उहाँको झोला बोकेर पछाडि पछाडि हिँड्न तयार छु भने मैले। तर उहाँहरूको झोला धेरै गह्रौँ रहेछ, अनि फणिन्द्र नेपाल जस्तो दुतेले झोला बोक्न सक्दैन भन्ठानेर मलाई झोला बोकेर दिनु भएन। त्यस पछाडि पार्टी फुट्यो। मोहन वैद्यको नेतृत्वमा, मोहन वैद्य किरणको नेतृत्वमा अर्को पार्टी गठन भयो। मैले उहाँहरूलाई पनि भने, अब मोहन वैद्य किरणले पनि ग्रेटर नेपालको मुद्दा उठाउनुहुन्छ भने म उहाँको झोला बोकेर हिँड्न तयार छु, तर उहाँले पनि मलाई झोला बोक्न दिनु भएन। त्यस पछाडि त्यो पार्टी फुट्यो। फेरि नेत्र विक्रम चन्द निस्किनुभयो त्यहाँबाट। उहाँ चाहिँ अलिक युवा, मलाई दाई भन्नुहुन्छ, अनि जनवादी सत्ता नआउन्जेलसम्म दाई तपाईँको ग्रेटर नेपाल आउँदैन। अनि मैले उहाँलाई के भने भाषणमै एउटा कार्यक्रममा उहाँ ब्यासमा हुनुहुन्थ्यो, म बोल्दै थिएँ, तपाईँले ग्रेटर नेपालको मुद्दा उठाइदिए म तपाईँको झोला बोक्न तयार छु।